You are watching Laxman Sapkota YouTube channel.
ग्यालेक्सी note 7 को असफलताबाट थचिएको कोरियाली स्मार्टफोन सामसुङले सन् 2017मा नोट 8 ल्याउने भएको छ। ग्यालेक्सी नोट 7मा विस्फोट हुने समस्या देखिएपछि सार्वजनिक गरेको केही हप्तामै सामसुङले सो मोडलको उत्पादन पूर्ण रूपमा बन्द गरेको थियो। नोट 7 को उत्पादन बन्द गरे पनि नोटको लाइन अपलाई निरन्तरता दिने सामसुङले अठोट देखाएको छ। सामसुङको अफिसियल वेबसाइटमा अर्को वर्ष ग्यालेक्सी S8 र नोट 8 बजारमा ल्याउने जनाएको छ। नोट 7 का कारण ब्रान्डले बेहोर्नु परेको क्षति न्यूनीकरण गर्न सामसुङले ग्यालेक्सी S7 र S7 एजका प्रयोगकर्ताले 50% कम मूल्यमै नोट 8 र S8 किन्न पाउने व्यवस्था गर्ने भएको छ। सामसुङ ग्यालेक्सी प्रयोगकर्ताले सामसुङ छाडेर अन्य ब्रान्डमा सिफ्ट हुनबाट रोक्न सामसुङले आधा मूल्यमै नयाँ सेट उपलब्ध गराउने योजना अघि सारेको हो। वेबसाइटमा नयाँ मोडलहरूको रिलिज डेट र त्यसका विशेषताहरू भने खुलाइएको छैन।
You are watching Laxman Sapkota YouTube channel.